धन्यवाद छ कार्यक्रम उद्घोषकज्यूलाई। यो चुनावी सभाको अध्यक्ष स्वतन्त्रको तर्फबाट बालबालिका केटाकेटी चुनाव चिन्ह सहित आउनुहुने स्वतन्त्र उम्मेदवार, साझा उम्मेदवार राजमान महर्जन मानवज्यू, मञ्चमा आसीन मैले मान्नुपर्ने बुद्धिजीवी मान्यजन अतिथिज्यूहरू, मैले सबैलाई एकमुष्ट रूपमा सम्बोधन गर्न चाहेँ। यो विचार विमर्श गर्ने, सरसल्लाह गर्ने यो छलफलको कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण किर्तिपुर नगरपालिकावासी आमा बाबा दाजुभाइ दिदीबहिनीहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू एवं सम्पूर्ण जो जति यहाँ उपस्थित हुनुभएको छ सबैजनालाई न्यानो अभिवादन गर्न चाहन्छु। नमस्कार, जो जो लफा भन्न चाहन्छु। अत्यन्त खुसी लागेको छ यहाँहरूको सामुन्नेमा उभिएर दुई चारवटा कुरा राख्न पाउँदा। अब यो कार्यक्रमहरूमा खास खास त्यस्तो भाग लिन्न म। धरानमा चाहिँ प्रमुख अतिथि राख्नुभयो भने सुरुमा बोलेर गइहाल्छु है भन्छु होइन, त्यो शर्तमा मात्रै म जान्छु। तर आज चाहिँ धेरै लामो बस्नु पर्यो है, अनौठो लागिरहेछ। यो अलिक धेरै इको भयो कि अलि धेरै समय बितिसकेको छ, यहाँहरू अघिदेखि उभिराख्नु भएको छ, कति गाह्रो भइराखेको होला, हामी यहाँ बस्नेलाई पनि ढाड दुखिरहेको छ होइन। तैपनि केही सल्लाह गर्नु छ हामीले है। यो 16 गते किर्तिपुर नगरपालिकावासी मतदाताज्यूहरूको परीक्षाको दिन हो। यो चुनाव भन्ने बित्तिकै परीक्षा भन्छु म चाहिँ। कस्तो परीक्षा त भन्दाखेरि तपाईँ माथि नै होइन विभिन्न नीति नियमहरू बनाएर सेवा गर्दै एक खालको तपाईँ माथि नै केही समयको लागि शासन गर्ने पनि हो, जनप्रतिनिधि भनेको त्यो पनि हो। त्यस्तो एउटा मान्छेलाई तपाईँले कस्तो मान्छेलाई चुन्ने हो त्यो विषयमा चाहिँ तपाईँको विवेकको परीक्षाको दिन भन्छु म। र त्यो परीक्षामा यहाँहरू डिस्टिङसनमा उत्तीर्ण हुनुहोला भन्ने मेरो शुभकामना, शुभेच्छा, सल्लाह। यो देशलाई बनाउनुपर्छ, भत्केको छ, बिग्रेको छ विभिन्न कारणले होइन, राजनीतिक सामाजिक विविध कारणले भत्केको देशलाई, लथालिङ्गै भएको देशलाई मर्मत सम्भार गर्नुपर्छ, लडिराखेको देशलाई उठाउनुपर्छ भन्ने मानिसहरू मध्येको एउटा मान्छे हो म। त्यसो भएको कारणले नगरको प्रमुख, धरानको प्रमुख भएर आफ्नै कार्यक्षेत्रभित्र मात्रै म व्यस्त रहन सक्दिनँ। र यस्ता अवसरहरू जुन अवसरमा चाहिँ केही असल मानिसहरूले म केही गर्छु भनेर जमर्को गरिरहँदाखेरि मैले पनि गएर केही सघाउनुपर्छ भन्ने मेरो चेतनाले मलाई झकझकाउँछ। त्यही भएर म यहाँ आएको छु। एउटा असल व्यक्तिलाई समर्थन गर्नका लागि जो वर्षौँ पहिलादेखि यो समाजमा रहेको फोहोरलाई होइन, समाजमा रहेको भौतिक फोहोर भनौँ न, प्लास्टिक, सिसा, कपडा लगायतका सडकमा हुने फोहोरलाई सफा गरेर धुलोलाई बढारेर एउटा अभियान चलाएर लामो समयदेखि आइराख्नु भएको छ। त्यस्तो एउटा व्यक्तिले अब म सडकको सरसफाइ मात्रै नभएर नगरपालिकामा भएको केही फोहोरलाई पनि म सफा गर्छु, समाजमा भएको विकृति विसङ्गति विरुद्ध पनि म काम गर्छु, केही योजनाहरूका साथ म चाहिँ नि किर्तिपुरलाई सांस्कृतिक सम्पदाले भरिएको यो चाहिँ नि ऐतिहासिक सहरलाई एकचोटि फेरि तपाईँको चाहिँ नि यो देशको पर्यटकीय स्थलको रूपमा विकास गर्छु, आर्थिक विकास गर्छु भनेर उहाँ आइरहँदाखेरि हामी सबैले सघाउनुपर्छ भन्ने मेरो अनुरोध हो। तपाईँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु, यसपालि उहाँलाई हामीले मौका दिउँ। काम गर्छु भनेर आइराखेको मान्छेलाई हामीले मौका दियौँ। यसपालि चुनाव हुँदैछ, त्यसले गर्दाखेरि म पनि स्वतन्त्र उम्मेदवारी दिनु पर्यो, अरूले पनि दिनेछन् भन्ने किसिमले उहाँ आउनुभएको हो जस्तो मलाई लागेको छैन है। उहाँले धेरै लामो समयदेखि सङ्घर्ष गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि उहाँलाई एकचोटि यो नगरपालिका चलाउन दिउँ। हामीले सबैजनाले चाहिँ निर्णय गरौँ।
यहाँ कोही तपाईँहरू एमालेको पनि हुनुहुन्छ होला, कोही कङ्ग्रेसको हुनुहुन्छ होला, कोही माओवादी, कोही रासपा, विभिन्न दलहरू छन्। अब 100 प्लसमा दलहरू छन्, ती दलमा कुनै न कुनै दलमा यहाँहरू हुनुहुन्छ होला। तर यसपालिको चुनाव भनेको त्यस्तो कुनै तपाईँको चाहिँ सङ्घीय कानुन बनाउने होइन, त्यो खालको चाहिँ ठुल्ठुलो नियम कानुन लेख्ने चुनाव होइन। यसपालिको चुनाव भनेको चाहिँ तपाईँहरूको गल्लीमा भएको फोहोरलाई सफा गर्ने, तपाईँहरूको यो तारहरूलाई चाहिँ लथालिङ्ग तारहरूलाई व्यवस्थित गर्ने, तपाईँहरूको चाहिँ विभिन्न खालका बाटामा भएका समस्याहरूलाई समाधान गर्ने, विभिन्न खालका समस्याहरू, स्थानीय समस्याहरूलाई समाधान गर्ने र केही हदसम्म तपाईँको चाहिँ आर्थिक, सामाजिक, स्वास्थ्य लगायतका क्षेत्रमा चाहिँ उल्लेखनीय काम गर्ने व्यक्ति छान्ने चुनाव भएको कारणले यसपालि तपाईँहरू जुनै चुनाव, जुनै पार्टीमा भए पनि यसपालि तपाईँहरूले चाहिँ स्वतन्त्र उम्मेदवार राजमान मानवज्यूलाई भोट दिनुहोला भन्ने मेरो सल्लाह हो। उहाँले जित्दाखेरि सबै पार्टीको जित भएको हुने हामी चाहिँ बुझ्न सक्नेछौँ। कुनै एउटा दल मात्रै जितेर जाने भन्ने होइन। उहाँ स्वतन्त्र भएको कारणले उहाँ साझा पनि हो है। उहाँले गर्ने व्यवहार, उहाँले सोच्ने, उहाँको चिन्तन मनन सबै साझा किसिमको चाहिँ हुनेछ भन्ने मेरो विश्वास हो। किनभने म कुनै एउटा किताब पढेर आएको मान्छे यो त्यो भन्दा पनि मैले अनुभवबाट बोलिरहेको कुरा हो। म पनि त्यस्तै एउटा स्वतन्त्र मेयर भएको कारणले होइन, मेरो कार्यालयमा आउने एमालेको आउँछ कि कङ्ग्रेसको आउँछ कि स्वतन्त्र आउँछ कि को आउँछ भन्ने फरक पार्दैन त्यसले। त्यस्तै एउटा साझा व्यक्ति तपाईँहरूले पनि चुन्नुपर्छ। यहाँ धेरै चर्चा हुन्छ, 753 पालिकामा 3टा पालिकाको मात्रै नाम आइरहन्छ होइन, धरान, काठमाडौँ, धनगढी। किन होला त भन्दा त्यो तिनैवटा पालिकामा मेयर स्वतन्त्र हुनुहुन्छ, हामी छौँ। त्यसले गर्दाखेरि भोलि काम गर्दाखेरि पनि सहज होस् भन्न खातिर तपाईँहरूले स्वतन्त्र उम्मेदवारलाई चुन्नुपर्छ भन्ने मेरो अनुरोध छ। किनभने हामीलाई चाहिँ पार्टीको दबाब हुँदैन रहेछ होइन। सही कुरा भने अहिले हामी यहीँ म निर्णय गरिदिन्छु, त्यहाँ उता गएर के कसलाई सोध्नुपर्ने भन्ने हुँदैन। भोलि तपाईँलाई पनि त्यस्तै खालको मेयर चाहिएको यदि हो भने स्वतन्त्र उम्मेदवार राजमान मानवलाई जिताउनु। अब फिजिबलको कुरा पनि मैले गरिराखेको छु धेरैचोटि। भन्नुको मतलब तपाईँले छाम्दाखेरि भेटाउने सरकार हुनु पर्यो, बोलाउँदाखेरि होइ भन्ने सरकार हुनु पर्यो, भेट्न जाँदा भेट्ने सरकार हुनु पर्यो होइन। उहाँलाई भेट्नका लागि एक महिनादेखि एपोइन्टमेन्ट लगाएर बस्ने अनि भेट्दै नभेट्ने खालको मान्छे तपाईँहरूलाई चाहिएको होइन होला पक्कै पनि होइन। उहाँ जस्तै एउटा सोझो सिधा सरल टाइपको मेयर तपाईँले छान्नुभयो भने भोलि तपाईँ उहाँलाई जतिखेर जहाँ पनि भेट्न सक्नुहुन्छ, उहाँ तपाईँको घर घरमा आउनुहुन्छ है। यो चाहिँ मेरो अनुभव हो र मैले अस्तिको दिन पनि आएर भनेको थिएँ, भर्खर मात्रै गएर फेरि आउँदैछु, फेरि भोलि बिहानको जानु छ, बिजी बिजी मान्छे छु म पनि होइन। उहाँ भनेको चाहिँ साधारण मान्छे हो होइन, साधारण मान्छे। त्यस्तै साधारण मान्छे तपाईँहरूले चुन्नुपर्छ होइन। एकदम जटिल प्रकृतिको मान्छे, कुटिल प्रकृतिका मान्छे चुन्नुभयो भने जसले है मुखमा चाहिँ तपाईँको मह जस्तो, मुखले चाहिँ मह जस्तो मजाको बोली, फेरि चाहिँ नि व्यवहारमा चाहिँ खस्रो न खस्रो, तितो न तितो खालको गर्ने खालको मान्छे तपाईँले चुन्नु हुँदैन। सरल मान्छेलाई चुन्नुहोस्, सिधा मान्छेलाई चुन्नुहोस्, इमान्दार मान्छेलाई चुन्नुहोस्, ताकि उसले भ्रष्टाचार नगरोस् भोलिको दिनमा होइन। तपाईँको हरेक सुख र दुःखमा तपाईँको साथमा उभिन सकोस्, त्यस्तो एउटा साथीलाई तपाईँले चुन्नुपर्छ नगर प्रमुखको रूपमा। म त्यो सल्लाह दिन चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि अब यहाँ केही थोरै मानिसहरू मात्रै हामी भेला जम्मा भएका छौँ। तपाईँहरू घर घर गएर होइन, तपाईँहरूले चाहिँ नि अब यसरी नै आजदेखि मौन अवधि सुरु भयो भन्ने छ, यसरी नै हल्ला गर्नु त पाइँदैन, तर घरमा सल्लाह गर्न पाइन्छ। हल्ला गर्न पो नपाउने हो त, सल्लाह गर्न त पाइन्छ होइन। सल्लाह गर्नुहोस् है, तपाईँहरूको चाहिँ नि साथी सङ्गीलाई भन्नुहोस्, तपाईँको छरछिमेकीलाई भन्नुहोस् र यसपालि तपाईँहरूले मत परिवर्तन गर्नुभयो भने तपाईँहरूको किर्तिपुर परिवर्तन हुनेछ भन्ने मैले पनि विश्वास गरेको छु। मैले पनि तपाईँको चाहिँ नि उहाँलाई समर्थन गर्नका लागि यति टाढोबाट त्यसै आएको छैन होला होइन। उहाँमा केही सम्भावना देख्छु, उहाँमा इमान देख्छु, उहाँमा निरन्तरता देख्छु है, उहाँमा त्यो धैर्यता देख्छु। त्यसले गर्दाखेरि त्यस्तै मान्छे, जो मान्छे धैर्य छ र निरन्तर छ, त्यही मान्छे नै सफल हुन्छ। किनभने सफलता भनेको निरन्तरता र धैर्यताको योग हो। हामी धैर्य भएर निरन्तर लागिरह्यौँ भने हैन हामी सफल बन्न सक्छौँ। त्यस्तै एउटा चाहिँ व्यक्ति तपाईहरुको सामुन्नेमा नगर प्रमुख रूपमा भोट मागिरहेको अवस्था छ। यहाँहरूले पक्कै पनि कुरा बुझिसक्नु भएको छ। पूर्ववक्ताज्यूहरूले थुप्रै कुरा भनिसक्नु भएको छ। त्यसो भएको कारणले मैले धेरै लामो यहाँ बोलिरहनु आवश्यक छैन। तपाईहरुलाई विकास चाहिएको हो भने राजमान मानवलाई भोट दिनु होला है। अब विकास चाहिएको होइन, पार्टी चाहिएको हो भने फेरि जबरजस्ती गर्नु हामीले मिल्दैन हैन। त्यसले गर्दाखेरि विकास ठुलो हुन्छ पार्टीभन्दा, देश ठुलो हुन्छ पार्टीभन्दा हैन। त्यो देश र त्यो भविष्य, त्यो विकास, त्यो सुशासनको लागि हामीले चाहिँ नै हैन यसपालि मत परिवर्तन गर्नुपर्छ र डेफिनेटली निश्चित रूपमा निश्चय नै हामी परिवर्तन गर्नेछौँ र त्यो सङ्घारमा हामी पुगिसकेका छौँ। अब दलहरूले विभिन्न खालका चाहिँ अब यो मौन अवधिमा गतिविधिहरू गर्छन् भन्ने सुनेका छौँ हैन, देखेका पनि छौँ। त्यो खालका गतिविधिहरू भयो भने त्यसलाई रोक्नु पनि जिम्मेवार नागरिकको कर्तव्य हो। त्यस्तो खालको गतिविधि तपाईँको भयो भने हामीले चाहिँ नि सम्बन्धित निकायलाई सूचना दिनुपर्छ। र म सम्पूर्णलाई भन्न चाहन्छु, अब हामीले चाहिँ नि निर्णय गरिसक्नुपर्ने समय आइसकेको छ। अब छिट्टै नै त्यो कुरा चाहिँ मत परिणाममा हामीले चाहिँ नि देख्नुपर्ने दिन आइसकेको छ, देखाउनु पर्ने दिन आइसकेको छ। म सबैजना युवा युवतीहरूलाई भन्न चाहन्छु, विशेष गरी म एउटा श्रमको अभियन्ता भएको नाताले र श्रमदानबाट मात्र यो देश बनाउन सकिन्छ भन्ने दृढ विश्वास लिएर अगाडि बढिरहेको नाताले श्रम गरौँ भनेर पनि म भन्न चाहन्छु सम्पूर्णलाई है। हामीले माटो छुन छोड्यौँ, त्यसले गर्दाखेरि हामीले देशलाई माया पनि गर्न छोड्यौँ। जसले माटो छुँदैन उसलाई माटोको माया लाग्दैन, जसले माटोको माया लाग्दैन जसलाई उसले माटो बेच्न थाल्छ, जसले माटो बेच्छ उसले देश छोड्छ। त्यसो भएको कारणले गर्दाखेरि यो देशमै के कुरा गर्न सकिन्छ है, माटोमै छ उत्पादन, माटोमै छ देश भनेर हिँड्ने मान्छे भएको कारणले श्रम गरौँ, श्रम गरौँ, श्रम गरौँ भन्न चाहन्छु। काम गर्नुपर्छ, काम गर्नुपर्छ, काम गर्नुपर्छ है। काम सानो हुँदैन। अब यहाँहरूलाई मैले चाहिँ नि भन्दाखेरि माइन्ड नगर्नु होला, किर्तिपुर नगरपालिका फोहोर छ, धरान योभन्दा सफा छ है। धरान किन सफा छ भन्दाखेरि धरानको नगर प्रमुख हर्क साम्पाङ नै अघि बिहान मात्रै नाला सफा गरेर आउँदै थियो, भिडियोमा हेर्दा हुन्छ है। त्यस्तो एउटा व्यक्ति तपाईँले पनि चुन्नुहोस् न, भोलि गएर यो होइन किर्तिपुर सफा गर्ने एउटा अभियान चलाओस् क्या। बजेट बजेट भन्छौँ हामी, के हो बजेट वास्तवमा भन्दाखेरि म त बजेट बनाउँदै बजेट खेलाइराख्ने मान्छे भएको कारणले होइन, फेरि मेरो अनुभवबाट नै भन्छु, बजेट भनेको वास्तवमा आर्थिक योजना मात्रै हो। म यति ट्याक्स उठाउँछु र यो काम गर्छु भन्ने एउटा योजना मात्रै हो। तर त्यति ट्याक्स नउठ्न सक्छ। ट्याक्स नउठ्नु भनेकै कर्मचारीहरूलाई हामीले के अरे नियुक्त गर्न नसक्नु पनि हो है। अब सरसफाइ कर्मी कतिजना छ त यहाँ, कसले फोहोर तपाईँको उठाउँछ? यो त अब फेरि खोजकै कुरा होला, अब धेरै त्यता पनि नजाउँ। तर यस्तो एउटा व्यक्तिलाई चुन्नुहोस् जुन व्यक्तिले अभियान चलाएर नै विकास गर्न सकोस् क्या। त्यस्तो एउटा सरसफाइको अभियन्ता, सफा गर्छु भन्ने अभियन्तालाई तपाईँले चुन्नुभयो भने पक्कै पनि भोलि उहाँले अभियानबाट नै जनतामा जागरण ल्याउनेछ है। अब वास्तवमा अब आफ्नो बारेमा त्यति भन्दाखेरि फेरि अलिकति अलिक म पाइ भएको जस्तो हुन्छ होला, तर के बुझ्नुहोस् भने नि, हर्क साम्पाङ चाहिँ यस्तो एउटा जनप्रतिनिधि हो 753वटा पालिकामा जसले बिना बजेटको विकास गरेर देखाउँछ है। त्यो कसरी भन्दाखेरि सरकारी बजेट प्रयोग गर्दैन र पनि करोडौँ अरब, 1 अर्ब जतिको मैले सम्पत्ति जोड्दैछु धरानमा श्रमदान गराएर है। पब्लिकलाई मोटिभेट गर्न सक्ने र पब्लिकलाई उठाएर है हरेक कुरा जुटाउन सक्ने र विकास गर्न सक्ने, ठोस विकास गर्न सक्ने एउटा जनप्रतिनिधि 753वटा पालिकामा धरानमा छ। फुच्चे फुच्चे छ, अनुहार नपरेको होइन, हर्क साम्पाङ भन्छ क्या हो है। श्रमदानबाट विश्व रेकर्ड राखिदिएँ मैले है। 35 वर्ष पहिलादेखि ल्याउन नसकेको पानी 35 वर्ष, कहिले 50 करोडको डिपिआर बनाएको छ, कहिले 1 अर्बको बनाएको छ।
98 दिनमा, त्यो पनि पब्लिकबाट नै हरेक कुरा जुटाएर, पब्लिकबाट नै तपाईँको चाहिँ आर्थिक सहयोग जुटाएर पब्लिकलाई नै भिरमा पाइप तान्न लगाएर 98 दिनमा पानी लिएर विश्व रेकर्ड राख्ने मान्छे हो अर्को साथ है। अब फेरि आफ्नै गीत गाउँदा ऊ होला होइन है। अहिले धरानमा सुम्निमा पारुहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा बनाउँदैछु, 20 करोड प्लसमा लागत गरेर, सरकारको 1 रुपियाँ पनि नचलाइकन है। त्यसरी चाहिँ पब्लिकलाई मोटिभेट गर्न सक्ने, काम गर्नका लागि मोटिभेट गर्न सक्ने क्या, फेरि अरू कुराको लागि होइन, काम गर्नुपर्छ भन्ने कुरा। त्यस्तो एउटा अभियान चलाएर आएको मान्छे भएको कारणले मैले उहाँलाई समर्थन गर्नुको पछाडि पनि उहाँ पनि त्यसमा त्यस्तो केही गर्नुहुन्छ भन्ने मलाई लागेको छ। र त्यस्तो एउटा तपाईँको चाहिँ नि होइन काम गर्ने मेयर तपाईँहरूले पनि छान्नुहोस् क्या। कति तिनवटा पालिकाको मात्रै नाम आइरहेको, किर्तिपुरको पनि आओस् न होइन। त्यस्तो एउटा चाहिँ नि होइन रेकर्ड हामीले राख्नुपर्छ किर्तिपुरबाट पनि यसपालि। यो तपाईँको विवेकको परीक्षा हो। मैले अघि भने चुनाव भन्ने बित्तिकै चुन्ने प्रक्रिया हो, चुन्नु भनेको छान्नु हो होइन। कपडा किन्दा छान्ने, तरकारी किन्दा छान्ने, जे किन्दा पनि छान्ने मान्छेले आफैमाथि होइन, मैले अघि भने नि डाइरेक्टली इन्डाइरेक्टली, अब डाइरेक्टली त नभनौँ, तपाईँहरूको नीति नियम भनेर तपाईँहरूको विकास सबै सुशासन न्यायसँग जोडिएको एउटा व्यक्ति जो नगरपालिकाको प्रमुख हो, उसलाई छान्दाखेरि तपाईँहरूले पक्कै पनि छनौट गर्नै पर्छ है। एमालेको पनि हेर्नुहोस्, उहाँलाई नै आँखा चिम गरेर भोट हाल्नु भन्दिनँ म। एमालेको हेर्नुहोस् त्यो मान्छे कस्तो छ, कङ्ग्रेसको हेर्नुहोस् त्यो मान्छे कस्तो छ, अरूको पनि हेर्नुहोस् तिनीहरू कस्ता छन्, र उहाँलाई हेर्नुहोस् उहाँ कस्तो हुनुहुन्छ। म उहाँलाई एकचोटि यहाँ उभिनका लागि अनुरोध गर्न चाहन्छु प्लिज है। यो मान्छेले, यो मान्छे भने अन्यथा नमान्नु होला, यो मान्छेले भ्रष्टाचार गर्ला, यसो हेर्दा गर्ला है। मैले अस्ति उहाँसँग जति भेटेँ खालि यो झाडु बोकेर बसिराख्नु भएको छ है। यस्तो एउटा सफा मान्छे, दाग नलागेको मान्छे, इमान्दार मान्छे, निरन्तर 16 वर्षदेखि श्रम गरिराखेको मान्छे, यस्तो मान्छेले तपाईँले नगर प्रमुख बनाउनुहोस् न होइन। भ्रष्टाचार नगर्नु भन्ने बित्तिकै विकास हुनु पनि हो क्या फेरि होइन। कमिसन नखानु भन्ने बित्तिकै विकास हुनु पनि हो। त्यही माथि उहाँले भोलि अभियान पनि चलाउनु छ। मैले अघि भने 753वटा पालिकामा धरान मात्र यस्तो एउटा पालिका हो जुन पालिकामा रेड बुकको काम पनि हुन्छ, हाम्रो ठेकदारले गर्ने काम पनि, श्रमदानको काम पनि हुन्छ, अभियानको कामहरू पनि हुन्छ है। त्यस्तो दुई किनाराबाट चाहिँ नि विकास गर्ने एउटा व्यक्ति उहाँ बन्न सक्नुहुन्छ यदि तपाईँले चान्स दिनुभयो भने। अब चान्स दिनु भएन भने त के हुन्छ र, खालि त्यही लिएर बढारिराख्नुहुन्छ, दुई चारजनाले यसो चाहिँ ल है भन्नुहुन्छ, त्यो लानाको गफ गर्दै बसिराख्नुहुन्छ होइन। हो कि नभन्नु न। तर उहाँलाई काम गर्ने ठाउँमा पुर्याइदिनुहोस् न है। अनि तपाईँको चाहिँ नि भोलिको दिनमा काठमाडौँको भन्दा धेरै किर्तिपुरको नाम आउने हो कि होइन। प्रतिस्पर्धा गर्नुपर्छ, अरू केहीमा होइन, विकासमा प्रतिस्पर्धा गर्नुहुन्छ। धरानलाई जितेर देखाइदिनुहोस् चर्चामा होइन, बालेन शाहलाई पछाडि पारेर देखाइदिनुहोस् न तपाईँले, हामी खुसी नै हुन्छौँ। विकास गर्दा खुसी हुनु परेन है। धरान मात्रै त नेपाल होइन, किर्तिपुर भन्दा पनि मेरो देश बनेको सम्झन्छु म त, काठमाडौँ भन्दा मेरो देश बनेको सम्झन्छु, पोखरा भन्दा पनि मेरो देश बनेको सम्झन्छु है। भनेपछि जहाँ भन्दा पनि जे भन्दा पनि देशै बन्ने हो नि। त्यसो भएको कारणले गर्दाखेरि त्यो एउटा देशभक्त नेपालीको हैसियतले, देशलाई माया गर्ने, देश बन्नुपर्छ भन्ने व्यक्ति भएको हैसियतले आज म यहाँ आएको छु उहाँको समर्थनमा उभिनका लागि, दुई शब्द यहाँहरूको के अरे समक्षमा राख्नका लागि। र उहाँ जस्तो धन्यवाद बसिदिनु। र उहाँ जस्तो व्यक्तिलाई हामीले पक्कै पनि गुमाउनु हुँदैन, हामीले उहाँलाई मौका दिनैपर्छ है। 2 वर्ष प्लस त्यस्तै केही समय छ, त्यति उहाँलाई काम गर्न दिउँ। उहाँले काम गर्नु भएन भने फेरि छँदैछ होइन, छँदैछ, तर उहाँले डेफिनेटली काम गर्नुहुन्छ भन्ने विश्वास हामी लियौँ। अब 100मा 100 त हुँदैन, 99% चाहिँ विश्वास हामीले लिँदा हुन्छ। र म त्यो भन्न चाहन्छु, सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले दुई चारवटा प्लेन उड्दै हेर्दै हेर्दै उडेर गयो होइन, कस्तो लाग्छ।
त्यहाँ पक्कै पनि रुँदै कोही गइराखेको थियो, कुनै नेपाली रुँदै गइराखेको थियो, होइन? त्यो नेपालीको आँसु, उसको पीडा हामीले महसुस गर्ने कि नगर्ने है? यो उहाँलाई जिताउनका लागि मात्रै म यहाँ आएको हो भन्ने पनि होइन। एउटा वैचारिक विद्रोह गरेर आएको मान्छे हुँ म। यो स्वतन्त्र भन्ने शब्दको सुरुवात गर्ने व्यक्ति हो म, है। अस्तिको चुनावभन्दा पहिला म स्वतन्त्र भएर लडेको थिएँ। धरानमा एउटा पार्टीले जितिरहेको थियो, अर्को पार्टीले जित्ने गरी धार परिवर्तन गर्ने चेतना ल्याउने व्यक्ति पनि थिएँ म त्यसको, तर त्यति धेरै चर्चा हुँदैन, केही छैन है। हामीले बदल्नुपर्छ यो परिस्थितिलाई है। हुलका हुल यतिखेर पनि हेर्नु भने एउटा प्लेनमा गयो, अर्को प्लेनमा जानलाई फेरि हुलमा मान्छे रुँदै बसिरह होला, होइन? कसैको श्रीमती त्यहाँ रोइराखेको होला, बुढाबुढी छुट्नुपर्ने बिचरा, अस्ति भर्खर बिहे गरेको, के गर्ने होइन, नगई भएन, कस्तो भइराखेको होला त, हो किन भन्नु न? भर्खर दुलै लिएर राखेको छ घरमा, त्यस्तोलाई छोडेर रुँदै गइराखेको छ दुला है। यो स्थितिलाई भनेको छैन हामीले साँच्चै होला, यसो हेर्दाखेरि हाँस हाँस उठ्छ, तर भित्र मनन गरौँ, यो यति ठुलो पीडाको स्थिति छ। किन हामीले यसरी देश छोड्नु बाध्य भयौँ हामी, होइन? हिमाल पहाड तराई वन जङ्गल नदी नाला ताल तल्लैया खनिज सब थोक भएको देश, यस्तो देशमा दुई छाक भात खानका लागि, एक झुम्रो लाउनका लागि र आफ्नो छोराछोरी पढाउनका लागि विदेशीको टोइलेट सफा गर्न जानुपर्ने बाध्यता किन आयो? कसको कारणले आयो? प्रश्न गर्न चाहन्छु। हामीले नै भोट दिन जानेनौँ कि कतै, है? हामीले चुनेर पठाएका मान्छेहरूले धोका दिए कि कतै? के भयो यो देशमा? अब गहिरो समीक्षा गर्ने बेला आएको छ र त्यो समीक्षा गर्ने बेला पनि अब हाम्रो अगाडि छ। किर्तिपुरवासीले यसपालि 16 मङ्सिरमा पक्कै पनि त्यसमा पनि ध्यान दिनुहुनेछ है। सधैँ सधैँ हामी चाहिँ त्यसरी विदेशीको होइन गुलामी गरेर, विदेशीको छैन टोइलेट सफा गरेर, विदेशीको घरमा सुसारे बसेर, विदेशीको काम गरेर हामी चाहिँ नि जहिले पनि आफ्नो भात भान्सा पकाउने, आफ्नो घर चलाउने स्थितिभन्दा अब हामी मुक्त बन्नुपर्छ भन्ने हो। त्यसका लागि पनि हामी जस्ता मान्छेहरू, काम गर्छौँ भन्ने मान्छेहरू है, एक रुपियाँ भ्रष्टाचार गर्दिनँ, काम गर्छु, यस्तो यस्तो मेरो योजना छ भन्ने मान्छेहरूले तपाईँहरूले जिताइदिनु भयो भने पो केही गर्छु मलाई, होइन? उहाँले के भन्दै हुनुहुन्छ, म रोजगारी सिर्जना गर्छु भन्दै हुनुहुन्छ है। कमसेकम केही सय मान्छेले मात्रै रोजगारी पायो भने पनि त त्यसरी प्लेनमा छैन होइन पोका भएर हामी त जानु पर्दैन थियो होला। र त्यो सुरुवात, त्यो युगको सुरुवात हामीले गर्नुपर्छ। म श्रमदान श्रमदान भनिरहन्छु, सधैँभरि ढुङ्गाको कुरा गरिरहन्छु। ढुङ्गा किन बोक्नुपर्ने भन्दाखेरि देश बनेकै छैन नि त। काठमाडौँ मात्रै नेपाल होइन, गाउँतिर जाउँदै त्यति हिलोमा हिँड्नुपर्छ। कहिले बनाउने त्यो बाटो? बाटो बनाउनु लागि ढुङ्गा चाहिन्छ कि चाहिँदैन? गिट्टी भनेको ढुङ्गै होला होइन। त्यसले गर्दाखेरि देश बनाउनका लागि हामी सबै जुटौँ भन्ने म्यासेज हो त्यो। उत्पादन गरौँ, उत्पादनसँग जोडौँ, कृषकलाई हेला गरिहाल्नुपर्ने, श्रमिकलाई दलिहाल्नुपर्ने, छिछि दूर दूर गर्नुपर्ने जुन मनोविज्ञान छ यसलाई पनि हामीले बदल्नुपर्छ। कृषि, कृषक, माटो, श्रम, श्रमिक, पसिना भन्ने यी शब्दहरूलाई अत्यन्तै सम्मानित शब्द बनाउनुपर्छ, हामीले सम्मान गर्नुपर्छ। त्यो मनोविज्ञानको सुरुवात हामीले गऱ्यौँ भने मात्रै यो देशमा समृद्धि छाउन सक्छ र यो देशमा समृद्धि आयो भने मात्रै हामी यसरी चाहिँ प्लेनमा चढेर रातारात रुँदै कराउँदै होइन आफ्नो परिवार छोड्दै हामी चाहिँ जानुपर्ने बाध्यताबाट टाढा रहन सक्छौँ, मुक्त हुन सक्छौँ। र ती सम्पूर्ण कुराहरू चाहिँ नि हामीले अहिलेदेखि नै सोच्न थाल्नुपर्छ। र त्यो परिवर्तन, त्यो तपाईँको चाहिँ एउटा चेतनाको परिवर्तन ल्याउनका लागि पनि म यहाँ आएको छु। हामी सबै यहाँ बसिरहेका छौँ। हामी सबै, तपाईँ हामी, each and every one of us, जो जति हामी यहाँ छौँ, हामी सबै जिम्मेवार नागरिक हौँ। अब यो सन्देश हामीले ठाउँ ठाउँमा, गाउँ गाउँमा, व्यक्ति व्यक्तिमा हामीले चाहिँ पुर्याउनुपर्छ र परिवर्तन ल्याउनुपर्छ भन्दै यहाँहरू सम्पूर्णलाई यो यति लामो कार्यक्रममा उभिएर साथ सहयोग गरिदिनु भएकोमा पनि धन्यवाद दिँदै सबैजना पत्रकारज्यूहरूलाई पनि सधैँभरि न्यायको लागि आफ्नो क्यामेरा चलाउनु होला, आफ्नो चाहिँ नि होइन कलम चलाउनु होला, सहीलाई सही भन्ने साहस गर्नुहोला, गलतलाई गलत भन्ने साहस गर्नुहोला। तपाईँहरू जस्तो चाहिँ नि व्यक्तिहरूले गर्दाखेरि नै कुनै पनि कार्यक्रमको चाहिँ महत्त्व बढेर जाने हो, कुनै पनि कार्यक्रम, कुनै पनि एक्टिभिटिजलाई चाहिँ नि प्रमोट गर्न सकिने हो। सुशासनका लागि र देशका विकासका लागि तपाईँहरूको पत्रकारिता सधैँभरि चलिरहोस् भन्दै सबैजनालाई धन्यवाद दिँदै र हाम्रो चाहिँ नि स्वतन्त्र उम्मेदवार राजमान मानवज्यूको चुनाव चिन्ह बालबालिका, छोराछोरी अर्थात् केटा केटी जे भन्दा पनि भयो होइन, मा चाहिँ अत्याधिक बहुमतले हामीले चाहिँ नि उहाँलाई विजयी गराउन सकौँ, उहाँलाई चाहिँ जितको शुभकामना दिँदै आजको यो सभामा चाहिँ नि मेरो दुई शब्द यति राखेँ। यहाँहरू सबैको जय होस्। नमस्कार, जय देश।